तयारी कक्षामा सहभागी सम्पूर्ण परीक्षार्थी मित्रहरू, यसका साथै यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण सञ्चार माध्यमबाट पाल्नुहुने पत्रकार मित्रहरू, आजको यो कार्यक्रम विशेष गरी मेहनत गर्ने, नेपालमै बस्ने र म केही गर्न सक्छु भन्ने अठोट लिनेहरूका लागि यसले पक्कै पनि राम्रो गर्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले लोकसेवा आयोग तयारीको सानो आफ्नो अनुभव पनि यहाँ तपाईँहरूमा सेयर गर्न चाहन्छु। सबैभन्दा पहिले त यो कार्यक्रम आवश्यक पर्छ, यहाँका नागरिकहरूको लागि यो माग र चाहना अनुसारको कार्यक्रम हो भनेर यसको आवश्यकता महसुस अथवा निड एनालाइसिस गर्ने यसै वडाका अध्यक्षज्यूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। मैले आफ्नो लोकसेवा आयोग तयारीको सानो अनुभव चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु। म गुल्मी जिल्लाको तत्कालीन दिगाम गाविस, अहिलेको छत्रकोट गाउँपालिकामा जन्मेको व्यक्ति हो, जहाँ ठुला व्यक्तिहरू अथवा पहुँचको भरमा जागिर खाने कुनै पनि त्यस्तो अवसर चाहिँ मिल्दैन र सामान्यतया आर्मी अथवा अन्य सेक्टरमा पनि ब्राह्मण परिवारबाट अथवा बाहुन परिवारबाट कमै जाने चलन भएको हाम्रो ठाउँ, त्यस्तो ठाउँबाट कहाँ जाने के गर्ने भन्ने हिसाबले चाहिँ मैले आफ्नो एसएलसी त्यहीकै विद्यालयबाट उत्तीर्ण गरेँ। तत्पश्चात मैले आइएससी पढ्नलाई पाल्पा जिल्लामा रहेको पाल्पा बहुमुखी क्याम्पसमा मैले विज्ञान संकायमा त्यहाँ आइएससी चाहिँ उत्तीर्ण गरेँ। तत्पश्चात के गर्ने, अब इन्जिनियरिङमा जाने अथवा डक्टर लाइनमा जाने भन्ने कुरामा पनि आर्थिक सँग जोडिएको हुनाले हामीले पे गरेर पढ्न सक्ने अवस्था चाहिँ थिएन। यद्यपि म इन्जिनियरिङ पढ्नको लागि काठमाडौँ छिरेको, त्यहाँ गइसकेपछि इन्जिनियरिङभन्दा म बिएससी पढेर फेरि आफूले साइड जब गर्दै पढाउँदै मैले यो लोकसेवा आयोगको खरिदार तहको बुटवल केन्द्रबाट पहिलो पटक परीक्षा दिएकोमा मैले पहिलो पटक नै पास गरेँ। त्यहाँ पनि थुप्रै चुनौतीहरू थिए भन्न त धेरैजनाले भन्नुहुन्छ, जस्तो मैले चाहिँ पढ्दै नपढिकन, बुकै नहेरिकन अनि यत्तिकै गएको पास गरेँ भनेर पनि भनेको सुनिन्छ। तपाईँहरूलाई के लाग्छ? त्यति बेला मैले पनि खासै बुक चाहिँ लिएर पाठ्यक्रम नै हेरेर पढेको थिइनँ। यद्यपि म टिचिङ पेसामा थिएँ, कहीँ न कहीँ नलेज नभइकन, ज्ञान नभइकन लोकसेवा आयोगमा उत्तीर्ण भइँदैन। मैले तपाईँहरूलाई यहाँ सेयर गर्न चाहन्छु। यद्यपि त्यति बेला मसँग बुक थिएन, खरिदारकै पाठ्यक्रम अनुसारको बुक थिएन, यद्यपि मसँग नलेज चाहिँ केही न केही रहेछ भन्ने चाहिँ मलाई अनुभूति भयो। म त्यो खरिदारमा त्यहाँबाट खुल्लामा पास गरिसकेपछि विभिन्न अब नेपालका विभिन्न क्षेत्रमा सेवा गर्नुपर्छ। म गाविस सचिव हुँदै पुनः मैले नायब सुब्बाको तयारी त्यति धेरै गर्न पाएको थिएन र त्यसपछि पनि मैले नायब सुब्बामा नाम निकालेँ। नयाँ कोर्स फेरिएको थियो 69 सालमा। त्यसपछि त्यो समयमा म वैकल्पिकमा परेँ। वैकल्पिकमा परिसकेपछि पनि मैले चाहिँ पास गर्नुपर्छ, म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले अठोट चाहिँ छोडिनँ र 70 सालमा म काठमाडौँमै धेरैजना हुनुहुन्थ्यो त्यति बेला, लगभग 20,000 भन्दा बढी सहभागीमध्ये मैले टप 10 भित्रै सिफारिस भएँ। तत्पश्चात नायब सुब्बाको जागिर गर्दै अब फ्यामिलीको आफ्नो जिम्मेवारी पुरा गर्दै मैले त्यसको 2 वर्षभित्र शाखा अधिकृतको पनि खुल्लाबाटै पास गरेँ। अब त्यसको पनि कोर्स चाहिँ फरक नै छ। त्यसपछि पनि अब यो यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यसको 5 वर्ष पछाडि मैले उपसचिवको लिखित परीक्षामा पास गरेँ र त्यसमा म वैकल्पिकमा परेँ, किनभने अलिकति आफूभन्दा थोरै जान्ने व्यक्ति हुनुहुने रहेछ भन्नु पऱ्यो र म वैकल्पिकमा परेँ। र त्यस वर्ष मैले 2 ठाउँमा नाम निकालेको थिएँ वैकल्पिकमा, 5 र छैटौँ वर्षमा। र त्यसपछि पनि मैले आफ्नो डेडिकेसन अथवा आफ्नो समर्पणलाई छोडिनँ र त्यसको अर्को वर्ष मैले 3 ठाउँमा नाम निकालेको थिएँ र त्यसमा म प्रशासनतर्फ सिफारिस भएँ। मैले राजस्व, लेखा, लेखा परीक्षण सबै ठाउँमा चाहिँ मेरो नाम लेखिएको थियो लिखितमा र म चाहिँ प्रशासनमा सिफारिस भएँ। मैले यति भनिरहँदा यो किन यति धेरै पटक नाम निकाल्न पर्यो अथवा किन यति धेरै मेहनत गर्नु पर्यो भन्ने क्वेसन पनि आउन सक्छ। मैले सरस्वती यहाँ लोकसेवामा सामान्यतया के चलन छ, के प्रवृत्ति छ र कसरी पास गर्न सकिन्छ, उत्तीर्ण कसरी हुन सकिन्छ भन्ने कुरामा मलाई लागेको र मैले पनि गल्ती गरेका कुराहरू तपाईँहरूलाई केही कुरा मात्रै सेयर गर्न चाहन्छु। त्यसले तपाईँलाई पक्कै पनि राम्रो गर्छ भन्ने लाग्छ। पहिलो कुरा यहाँहरूले के बुझ्नु पर्यो भने लोकसेवा तयारी गर्ने अहिलेसम्म पास गर्ने ट्रेन्ड हेऱ्यो भने, ट्रेन्ड एनालाइसिस गर्यो भने एकदमै जान्ने फ्रन्ट लाइनका अथवा फर्स्ट, सेकेन्ड, थर्ड पोजिसन ल्याउने विद्यार्थीहरू यसमा चाहिँ पास हुन अथवा लोकसेवामा जान चाहिँ आकर्षित भएको देखिँदैन अहिलेसम्मको ट्रेन्ड। भन्न खोजेको तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्न भने पनि तपाईँ लोकसेवाको लागि योग्य हुनुहुन्छ भन्ने लाग्छ मलाई, किनभने यो एभरेज स्टुडेन्टले पास गरिरहेको अवस्था चाहिँ हो। पहिलो कुरा तपाईँलाई यसले चाहिँ के मनोबल दिन्छ भने लोकसेवा पास गर्नलाई एकदम ट्यालेन्ट, एकदम जान्ने र फर्स्ट पोजिसन, सेकेन्ड पोजिसनकै स्टुडेन्ट हुनुपर्छ भन्ने छैन। दोस्रो कुरा यसमा निश्चित टेक्निकहरू छन्। लोकसेवा पास गर्नको लागि टेक्निक छन्, जानेर मात्रै पनि हुँदैन। तिन चारवटा कुरा मैले पमा भन्न चाहन्छु। चारवटा पको कुरा यहाँहरूले अलिकति ध्यान दिनुहोला। पहिलो कुरा त तपाईँले कुन परीक्षा दिँदै हुनुहुन्छ, परीक्षाको कुरा चाहिँ फोकस हुनु पर्यो। जस्तै तपाईँले खरिदार पढ्दै हुनुहुन्छ भने चाहिँ त्यसको पाठ्यक्रम खरिदारको छुट्टै हुन्छ, पहिला त्यसको पाठ्यक्रम हेर्नु पर्यो। पाठ्यक्रम भनेको त्यसमा राखेको हुन्छ। जस्तै प्रथम पत्रमा वस्तुगत कुराहरू, वस्तुगत ज्ञानका कुराहरू छन्, नेपालको भूगोल इतिहासदेखि लिएर विश्वका इतिहास धेरै कुराहरू त्यसमा वस्तुगत विषयहरू छन्। त्यो भनेको पाठ्यक्रम हो। त्यो चाहिँ पाठ्यक्रम भनेको लोकसेवा आयोग र अहिलेका हाम्रो प्रदेश लोकसेवा आयोगहरूले तयार गरेको पाठ्यक्रम चाहिँ छ। तपाईँहरूले त्यसमा चाहिँ ध्यान दिनु पर्यो। पाठ्यक्रम त हेरियो, पाठ्यक्रम हेरिसकेपछि त्यो पाठ्यक्रम कहाँ पाउने त भन्दा त्यसमा पाठ्य सामग्री हुन्छ, जुन तपाईँहरूले अहिले बुक चाहिँ लिनुभएको छ। अब कुन राइटरको बुक लिनुभयो, कुन राइटर राम्रो भनेर भन्ने कुरा भएन। तपाईँले राम्रो र नराम्रो छुट्याउने आधार भनेको लोकसेवा आयोगले दिएको पाठ्यक्रम र तपाईँले लिएको पाठ्य सामग्री, चाहे त्यो पाठ्य पुस्तक होस्, चाहे त्यो ह्यान्डआउट होस्, होइन, त्यसलाई चाहिँ ट्याली गर्ने हो। सबै पाठ्यक्रमका विषयवस्तुहरू त्यो पुस्तकमा छन्, ती अपडेटेड छन् र त्यहाँ लेखिएका कुरा अथेन्टिक छन् भने त्यही पुस्तक अथवा त्यही पाठ्य सामग्री राम्रो भयो। दोस्रो चाहिँ तपाईँहरूले पाठ्य सामग्रीलाई ध्यान दिनु पर्यो। तेस्रो चाहिँ तपाईँले पढाइको कुरा, होइन, अब सबै कुरा छ, होइन, सबै तयारी पुरा भयो तर पढाइ भएको छैन भन्ने एउटा चलन छ नि। अब सबै कुरा भए पनि तपाईँले पढ्ने भनेको तपाईँले हो, होइन। तपाईँलाई सबै कुरा तयारी गरेर, टिचरले मेहनत गरेर, भनौँ सहजकर्ताले मेहनत गरेर सबै कुरा भए पनि तपाईँले पढ्नु भएन, होइन, तपाईँको पढाइ भएन भने चाहिँ त्यसले काम लाग्दैन। पढाइसँग सँगै लेखाइ पनि हुन्छ, अनि त्यसका पढ्ने कुराहरू धेरै टेक्निकहरू पनि छन्। सरस्वती पाठ्यक्रम पढ्न पनि सकिन्छ, सुन्न पनि सकिन्छ, श्रव्य दृश्य हेर्न पनि सकिन्छ भनेका पढाइका चाहिँ विभिन्न छन्। तपाईँले पढ्ने र लेख्ने सँगसँगै गर्नुपर्छ, किनभने तपाईँले जान्नुभयो, पढ्नुभयो तर लेख्न सक्नुहुन्न भने चाहिँ त्यसले अर्थ राख्दैन। अनि चौथो प भनेको परीक्षा हो। तपाईँले परीक्षा कहिले छ, परीक्षामा के के कस्तो कपीमा लेख्नुपर्छ, कुन पेनले लेख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा परीक्षाको तयारी पनि हुन्छ। अनि परीक्षा सँगसँगै अर्को चाहिँ तपाईँले हेर्न पर्ने भनेको पर्सनल हाइजिन अथवा पर्सनल म्यानेजमेन्ट पनि हो। तपाईँ खालि स्टुडेन्ट अथवा परीक्षा तयारी गर्ने मान्छे मात्रै होइन, तपाईँको परिवार पनि छ, तपाईँको जब होला, होइन, तपाईँको समाज छ, साथीभाइहरू हुनुहुन्छ। तपाईँ हिजो कसरी हिँड्नु भएको थियो, साथीभाइसँग डुल्नु भएको थियो, तपाईँलाई रमाइलो गर्न मन लाग्थ्यो, फिल्म हेर्न मन लाग्थ्यो, अरू धेरै कुराहरू गर्न मन लाग्थ्यो भने अब तपाईँले पर्सनल म्यानेजमेन्ट गर्नुपर्छ, आफूलाई म्यानेज गर्ने हो। तपाईँले अधिकांश तपाईँको फोकस भनेको तपाईँ जुन तयारी गर्दै हुनुहुन्छ, तपाईँको जुन उद्देश्य हो पास गर्छु भन्ने, त्यो उद्देश्यमा तपाईँ फोकस हुने र पर्सनल हाइजिन भनेको स्वास्थ्यमा पनि ध्यान दिने हो। जस्तै खाना खानेकुरादेखि लिएर तपाईँको पढ्ने र आराम गर्ने समय पनि तपाईँले टाइम सेड्युल अनुसार नै जानुपर्ने हुन्छ। यी कुराहरूमा तपाईँले ध्यान दिन सक्नुभयो भने तपाईँ पक्कै पनि यो लोकसेवा आयोगको लिने धेरै एक्जामहरू छन्, धेरै परीक्षाहरू छन्, धेरै तहहरू छन्। अहिले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न संस्थानहरू छन्, हामीसँग धेरै संस्थानहरू छन्। अनि तपाईँले चाहिँ विश्वास चाहिँ गर्नुपर्छ आफैलाई र लोकसेवा आयोगलाई। विश्वास भनेको दुईवटा कुराले, तपाईँले पहिला आफैलाई विश्वास गर्नु पर्यो, म चाहिँ सक्छु भन्ने कुरा, र दोस्रो चाहिँ लोकसेवा आयोगलाई विश्वास गर्नु पर्यो। लोकसेवा आयोग त्यस्तो संस्था हो अहिलेसम्मको जसले निष्पक्षता, योग्यतामा चाहिँ सम्झौता कहिले पनि गर्दैन। अब म लोकसेवा आयोगमै काम गर्ने मान्छे, म त्यही थिएँ, म वैकल्पिकमा परेँ।
वैकल्पिकमा किन परेँ भन्दा मेरो चाहिँ योग्यता अलिकति कम भयो, मेरो लेखाइ कम भयो, मभन्दा राम्रो अर्को हुनुहुन्थ्यो भने स्वाभाविक रूपमा म तल परेँ भनिसकेपछि यसले कसैलाई पनि भेदभाव गर्दैन, जसको क्षमता छ उसलाई अगाडि ल्याउँछ भनिसकेपछि तपाईँले लोकसेवा आयोग अथवा प्रदेश लोकसेवा आयोगका कार्यालयहरू छन् ती सबैलाई विश्वास गर्नु पर्यो जहाँ तपाईँले एक्जाम दिनुहुन्छ र आफूले चाहिँ आफैलाई विश्वास गरेर जानु पर्यो। र तपाईँले अब टाइम सेड्युल बनाएर आजदेखि पढ्दै हुनुहुन्छ भने विषयवस्तुहरू पनि हेर्नु पर्यो। जस्तै फर्स्ट पेपरमा तपाईँ एकदम जान्ने हो, जीके आइक्यूमा तपाईँ एकदम जान्ने हो, तर सेकेन्ड पेपर अथवा त्यो लेखाइमा चाहिँ तपाईँ अलिकति विक हुनुहुन्छ भने त्यो दुइटै सन्तुलन मिलाएर लानु पर्यो। तपाईँ फर्स्ट पेपरमा 80 ल्याउने, सेकेन्ड पेपरमा पास नहुने पनि हुनु भएन, ब्यालेन्स पनि गर्न जान्नु पर्यो। यसका साथै यसका परीक्षाका चरणहरू पनि तपाईँले जान्नुपर्छ। फर्स्ट पेपरमा के हुन्छ, फर्स्ट पेपरमा के वस्तुगत हुन्छ अथवा के चाहिँ विषयगत हुन्छ, त्यसपछिको अन्तर्गतका अरू चरणहरू पनि हुन्छन्, ती कुरा सँगसँगै लिएर जानुपर्छ। त्यो तपाईँले पढिसकेपछि अथवा पाठ्यक्रम, पाठ्यपुस्तक र तयारीका अरू कुराहरू हेरिसकेपछि थाहा हुन्छ होइन, त्यो जान्दै जानिने कुरा हो। र अहिले चाहिँ तपाईँले एक दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। जस्तो तपाईँ पढ्न आउनु भएको छ, तपाईँको उमेर कति भएको छ होइन, लोकसेवा आयोगले तोकेको उमेरको तपाईँ बोर्डरमा हुनुहुन्छ कि होइन, अथवा तपाईँसँग पर्याप्त समय छ। प्रायले भन्ने गर्नुहुन्छ म चाहिँ पहिलो पटक नै पास गरेँ, मैले पनि भने, किनभने मेरो हकमा चाहिँ खरिदार पहिलो पटक पास गरेँ, तर नायब सुब्बामा मलाई दोस्रो पटक लाग्यो, किनभने मैले पहिलोपल्ट वैकल्पिकमा परेँ भनिसकेपछि तपाईँको तयारी कम्तीमा पनि 3 वर्ष तयारी हुनुपर्छ भन्ने हो मेरो धारणा चाहिँ। तपाईँले पहिलो वर्षमा भएन भने यत्तिकै छोड्ने होइन, तपाईँले कम्तीमा 3 वर्षको तयारी गर्ने र त्यसको लागि धैर्य एकदम परिवारलाई पनि मनाउनु पर्यो, आफ्नो प्यारेन्ट्सहरू हुनुहुन्छ, आमा बुवा, उहाँहरूलाई तपाईँहरूले बुझाउन सक्नु पर्यो, म पढ्दैछु, मैले चाहिँ जागिर खान्छु, मैले सक्छु होइन, मलाई पढाउने गुरुले अथवा सहजकर्ताले पनि तपाईँ सक्नुहुन्छ भन्नुभएको छ, मेरो राम्रै हुँदैछ भनेर तपाईँले आफूले पनि एकदम सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो। धेरै कुराहरू छन्, तपाईँले मोटिभेसनका कुराहरू अहिले युट्युबमा, अहिले अनलाइनमा पनि लिन सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईँले अब आज लिनुभएको पुस्तकलाई एकचोटि सर पढ्नु पर्यो। कति पढ्नुपर्छ भन्ने कुरा पनि एकदम सोधेका कुरा हुन्छन्, तपाईँलाई जिज्ञासा हुन्छ लोकसेवामा कति घन्टा पढ्यो भने पास गरिन्छ, यसको पनि कुनै वैज्ञानिक छैन, हरेक मान्छेको क्षमता फरक छ होइन। कसैलाई 2 घन्टा पढेर आउने विषय कसैलाई 3 घन्टा 4 घन्टा लाग्न सक्छ। अनि जसलाई छिटो चाहिँ पढेर छिटो आउँछ उसले छिटो भुल्ने पनि ट्रेन्ड हुन्छ। फेरि तपाईँले के बुझ्नु पर्यो भने एकदमै छिटो पढेर जसले चाहिँ छिटो सम्झिनुहुन्छ, म चाहिँ त्यो छिटो सम्झिने मध्येको पर्छु। स्कुल पढ्दाखेरि मलाई एकचोटि भनेपछि दुईचोटि भन्न नपर्ने मान्छे हो, तर समयक्रम अनुसार परिस्थितिले मान्छेलाई त्यो छिटो आउने क्षमतालाई पनि बिस्तारै अब त्यसलाई चाहिँ अलिकति गहिरेर बुझ्ने होइन, राम्रोसँग बुझ्दाखेरि ढिलो बुझ्न सकिन्छ, तर ढिलोसम्मै सम्झिन्छ भनिसकेपछि सामान्यतया तपाईँले मैले भने 24 घन्टामा आराम त गर्नै पर्यो होइन, 7-8 घन्टा आराम गर्नै पर्यो। काम गर्नुहुन्छ भने पनि तपाईँले 4-5 घन्टा काम गर्नु पर्यो। सकेसम्म धेरै व्यस्त हुनुहुन्छ भने यति बेला तपाईँले म्यानेज गर्ने हो, आफैलाई कम्प्रोमाइज गर्ने। उही कौटिल्यले भन्नुभएको छ नि, कुनै पनि युद्ध अथवा कुनै पनि कुरा जित्नको लागि साम दाम दण्ड भेदको नीति लिनुपर्छ। यो भन्न खोजेको चाहिँ पैसा खर्च गर्ने जथाभावी अब दण्ड दिने भन्ने त होइन, तर जुनसुकै हालतमा तपाईँसँग पाठ्य पुस्तक छैन कि अथवा पुस्तक किन्ने पैसा छैन कि तपाईँले म्यानेज गर्नु पर्यो, टाइम छैन कि त्यो टाइमलाई पनि म्यानेज गर्नु पर्यो। जुनसुकै हालतमा म सक्छु भन्ने हिसाबले तपाईँले जानुपर्छ, आफूलाई म्यानेज गर्नुपर्छ। र तपाईँहरू यही अब रत्ननगर नगरपालिकाको विशेष गरी वडा नम्बर 15सँग सम्बन्धित भएको हुनाले म पनि यही नगरपालिकामै छु, संयोगले तपाईँहरूसँग छु। मभन्दा धेरै राम्रोसँग पढाउने गुरुहरू हुनुहुन्छ। अब तपाईँले अनलाइनमा पनि धेरै गुरुहरूको नाम सुन्नु भएको छ। मैले पनि केही चाहिँ थोरै यो लोकसेवामा आफूले जानेको, आफूले भोगेका कुराहरू सेयर गरेर केही पुस्तकहरू पनि मेरा निस्केका छन् र त्यो तयारीमा पनि छु होइन। मेरा पुस्तक तपाईँहरूलाई काम लाग्न पनि सक्छन्, नलाग्न पनि सक्छन्। तपाईँलाई मैले अघि भनिसकेँ, कुनै पनि राइटर राम्रो अथवा पुस्तक राम्रो भन्दा पनि जुन पुस्तकमा पाठ्यक्रम विषयवस्तुलाई समेटेको छ, अथेन्टिक छ, त्यही चाहिँ राम्रो हो भन्ने चाहिँ ध्यान दिनुहोला। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुभयो भने एउटा पुस्तकलाई मैले सकेसम्म चाहिँ तपाईँहरूलाई सल्लाह के दिन्छु भने त्यो समेटेको छ भने 5वटा पुस्तक एक एक पटक पढ्नुभन्दा एउटा पुस्तक 5 पटक पढ्नु राम्रो हो मेरो अनुभवमा। किनभने त्यो पुस्तकमा भएको कुरा 5 पटक पढ्दाखेरि भनिन्छ एक पटक पढ्दा 10% मात्रै आउँछ अरे, होइन? अब सुन्दा पढ्दा त्यसको क्षमता फरक होला, 10%मा त कति सम्झिन्छ, दुई पटक पढ्दा पक्कै पनि 20% होला, होइन? 3 पटक पढ्दा त्यही कुरा चाहिँ रिकल होला। भनिसकेपछि तपाईँले जति सक्दो रिपिट गर्ने हो। अब ठुला ठुला बुकहरू छन्, भ्याइँदैन, होइन? अरू कुरा पनि म्यानेज गर्नु पर्यो भनिसकेपछि तपाईँले एकदम रिपिट गर्ने, सामूहिक छलफल गर्ने, अन्तर्क्रिया गर्ने, आफ्नो साथीहरूसँग सबैसँग छलफल गर्ने भन्ने होइन, एक दुईजना त्यस्तो साथी बनाउनुहोस्, सकेसम्म आफू जस्तै, आफूभन्दा अलिकति जान्ने भए अझै राम्रो साथी बनाउनुहोस्, छलफल गर्नुहोस्, तयारी गर्नुहोस्, यसले तपाईँलाई पक्कै पनि राम्रो गर्छ। यो यति ठुलो